आइतबार। धेरै दिनदेखि मेरो मनस्थिति असन्तुलित छ। यी गाउँ र सहरहरूको भविष्यसँग वर्तमानले खेलबाड गरेको देख्दा मलाई वर्तमानसँगै घृणा पैदा भएको छ। यो देशका प्रत्येक मानवीय जीवनसँग जोरी खोजिरहेको परिस्थितिले मेरो हृदय कम्प गराइरहेछ। म भन्न अनि निश्चित गर्न सक्दिनँ, धेरै दिनदेखि मलाई किन यस्तो भइरहेछ। मेरा प्रत्येक अङ्ग प्रत्यङ्गहरू कामेर जुर्मुराउन खोज्छन्, केही निश्चित बाटो पहिलाउन, सुन्दर भविष्य तयार गर्न। तर पनि स्थिति यति विकराल छ जहाँ म खट्याउन पनि सक्दिनँ। आज म सबेरै बिउजिएको छु। दैनिक कार्यतालिका अनुसार मेरो चिया आइपुगेको छैन। चिया आइपुग्न अझै 2 घन्टा बाँकी छ। चियाका लागि मैले 2 घन्टा प्रतीक्षा गर्नु छ। मैले निश्चय गरेँ, आज बिहानको चिया म मेरो साथी जीवन कहाँ पिउँछु। यो विचार गरी म घरबाट निस्किएँ। जीवन मेरा धेरै पुराना साथी हुन्। उनी एक सरकारी कार्यालयमा नायब सुब्बा छन्। काठमाडौँको ठाउँ एउटा सानो डेरा, बस राम्रै छ। उनकी श्रीमती आफै खाना बनाउँछिन्। 2 बच्चा ससाना, स्कुलमा पठाउने बेला भइसकेको छ। जीवन अफिस जानु अघि र अफिसबाट फर्किएपछि छोराछोरीसँग भुल्ने गर्छन्, किनभने उनकी श्रीमतीलाई उनले बिहान बेलुका बच्चाबाट फुर्सद पनि त दिनु छ। उनको पारिवारिक सुख देख्दा मलाई आरिस लाग्छ। कति रमाइलो वातावरण छ उनको घरमा। सबै काम बिना नोकर टाकटुक सकिन्छ। जीवनको कोठाको ढोकामा नपुग्दै अनायास मेरो खुट्टा रोकिन्छ। भित्र दुई लोग्ने स्वास्नी बीच भएको गनगन सुन्न पुगे। मैले जीवनलाई बोलाउने हिम्मत गर्न सकिनँ र त्यहाँभन्दा अगाडि बढ्न पनि सकिनँ। ती दुईको कुराकानी म टटकारो सुनिरहेको छु। तिमी किन कुरा बुझ्दिनौ बाबा, मात्र कचकच गरिरहन्छौ। पैसा हुनेले बोर्डिङमा पढाउन्, दार्जिलिङ पठाउन् र लन्डन पुर्याउन्, मलाई के को मतलब छ? भएको खान देऊ, घरमै पढाऊ, अर्को साल त्यो दोबाटोको प्राइमेरी स्कुलमा भर्ना गरिदिउँला। मेरो प्रमोसन पनि हुन्छ र पैसाले पनि पुग्छ। हजुरले पोहोर साल पनि त त्यसै भन्नुभएको थियो। छोरो 6 वर्ष पुगिसक्यो, छोरी 4 वर्ष पुगिसके, कहिले स्कुल भर्ना गर्ने केही निदो भएन। उहाँ रामकृष्णका छोराछोरी परारदेखि नै बोर्डिङमा पढ्दैछन्। हजुरकै जस्तो सुब्बा साहेब दर्जा त हो नि उसको। श्रीमतीले कुरा नबुझेकीमा जीवन झर्कँदै भन्छन्, तिमी कस्ती अबुझ छेउ, तिमीलाई थाहा छ मेरो तलब कति छ? त्यसबाट घर राम्रोसँग चल्छ कि चल्दैन? कति महिना भइसक्यो चिया खान छोडेको? बिहान बेलुका उसिना चामलले मात्र तिम्रो पेट भर्न सकेको छैन भने कसरी यो साल केटाकेटीलाई स्कुल पठाउनु? भन्न सजिलो छ, स्कुल पठाउने त हो नि। लुगा हालिदेऊ, किताब किन, तिर स्कुलको फिस। अब तिमी कुरा गर्छौ रामकृष्णको, उसले किन नपढाउनु? त्रिभुवन एयरपोर्ट भन्सार कार्यालयको जागिरे नासु, उसको दैनिक आम्दानीले उसैको 3 महिनाको तलबलाई जित्छ। त्यति मात्रै 1 वर्ष टिक्यो भने जिन्दगीभर सुती सुती खान पुग्छ। अब हेर न, 2 वर्ष अगाडि खरदार हुँदा 3 महिना बस्न पाएको थियो। उसको स्ट्यान्डर्ड नै अर्को थियो। उसको कुरा गरेर पनि हामीलाई हुन्छ। भो नकराऊ, भात पकाउन जाऊ, अफिस जान अबेर हुन्छ। बढी उत्सुक हुँदै जीवनकी श्रीमती सोच्छिन्, यो त्रिभुवन एयरपोर्ट भन्सार कहाँ छ? कुरालाई टङ्ग्याउन खोज्दै जीवन उत्तर दिन्छन्, गौचर भन्सार के? तब हजुरले पनि त्यहीँ सरुवा हुनु पर्यो नि यो प्रमोसन भन्दा। झर्कँदै जीवन भन्छन्, अँ तिम्रो बाबुको पिया हो एयरपोर्ट भन्सार भन्ने बित्तिकै सरुवा भइहाल्यो। एकछिनको मौनतापछि जीवन बरबराउन थाल्छन्, मेरो को छ पावरमा? कतैबाट नाता लगाउँदा पनि सचिव आफ्नो नाता पर्दैन। चाकडी गर्न सुरु गरौँ, घरमा केटाकेटी नहेरी चुलो बल्दैन। दिउँसो अफिसमा केही कुरा गर्ने कुरै भएन। कोसेली पात ओसार्न आफूसँग केही छैन। अनि म कसरी आम्दानी हुने अड्डामा सरुवा हुनु? अस्ति मात्र एकजनालाई आफ्नै टेबलमा राखी महिनौ सिकाएँ, सदाएँ। अब त सचिवज्यू खुसी हुनुहोला, कर, अन्तशुल्क र भन्सार कुनै ठाउँमा परुला भन्ने ठुलो आशा बोकेको थिएँ। तर के गर्नु, कर्ममा नभएपछि हुँदो रहेनछ। उही मैले सिकाएको केटो पो छुट्टी भन्सारको हाकिम हुन गयो। अब 1 वर्षपछि ऊ घर फर्कँदा बोक्न नसक्ने गरी रुपियाँ भित्राउँछ। किन मौका नपाउनु त्यस्ताले? सचिवज्यूको सालोको ज्वाइँ न ठहर्यो। आशाले मानिसलाई बचाउँछ, चिन्ता नगर, मेरो पनि मौका आउला।
त्यसपछि छोराछोरीलाई बोर्डिङमा पढाउला, तिमीलाई सुनै सुनले सजाउला। जाऊ खाना बनाउन, 6:30 बजिसक्यो। यही बीच छोराछोरी रुन थाल्छन्। सायद केटाकेटी भर्खरै बिउजिए। उनीहरूको कुराको विषय अर्कैतिर मोडिन्छ। जीवन भन्छन्, आज पाउरोटी छैन, चाँडो खाना बनाऊ। म जीवनको घर नगएको धेरै भइसकेको थियो। बाहिर बाटोमा हिँड्दा उनको मुस्कान छरिएको अनुहारसँग मात्र म परिचित रहेछु। जीवनको घरमा चिया बन्न छाडेको पनि त महिनौ भइसकेछ। केटाकेटीका लागि पाउरोटीसम्म नभएको जीवनको घरमा बिहान मैले चियाको आशा राख्नु बेठिक सम्झे। फेरि जीवनलाई बोलाउन समेत हिचकिचाहट पैदा भयो। सोचे दिउँसो कार्यालयमा भेट्न जान्छु। जीवनसँग गाँसिएको आशा र धैर्यले उनलाई डोराएको सम्म छ। सायद बाँच्ने सहारा दिएको छ। काठमाडौँ सहरमा बसेर पनि उनी वर्षौंसम्म छोरालाई पढाउन चाहँदैनन्। उसिना चामल पेटभर खान खोज्दैनन्। आफ्नो बासको खोजी छैन उनलाई। यस्तै तर्क उठ्छ उनीप्रति मेरो हृदयमा। यत्तिकैमा म घर पुग्छु। 7 बजेको छ। मेरो कोठामा चियाको प्याला आइपुग्छ। चियाको बाफ मेरो अनुहारको अगाडिबाट उडिरहेको छ। समय समयमा मेरो चुस्की क्रमबद्ध छ, कप नपिएसम्म। मेरा आँखा अगाडि जीवन जस्ता मेरा सयौं दौतरीहरू खेल्न थाल्छन्। कहाँ छन्, के छन्, कस्तो स्थिति छ, कसरी सहन गर्छन् आदि आदि प्रश्नले मेरो रित्तो छाती कोरिन्छ र म एउटा सिङ्गो प्रश्न बनी अठोट गर्छु यो वर्तमान समाजमा। म जीवनको अफिसमा पुगेर सोध्छु, 10 बजिसक्यो, कर्मचारी कोही आएका छैनन्? कसलाई भेट्नु छ? एउटा अर्धवैँसी व्यक्ति मलाई प्रश्नात्मक उत्तर दिन्छन्, जीवन सुब्बा साहेब। मैले आफ्ना ओजपूर्ण आँखा चारैतिर मेच, टेबल र कोठामा घुमाउँदै भने, सुब्बा साहेब बस्ने कोठा यही हो? हजुर, उनी मुन्टो हल्लाउँदै औलाउन थाले। यहाँ खरदार साहेब बस्ने, यहाँ सुब्बा साहेब बस्ने, ऊ त्यहाँभित्र उपसचिवज्यू बस्ने। मैले हाँस्दै सोधेँ, तपाईँ कहाँ बस्ने त? उनी अल्मलिएर एकैछिनपछि जवाफ दिए, कहाँ बस्ने र पिउन जाबुला मेचमा बस्नु पनि नपर्ने र बस्ने ठाउँ पनि छैन। कोठा बाहिर बसिरह्यो, घन्टी बजाउँछन्, भित्र पस्यो। चिया भन्छन्, चिया बनायो। चुरोट भन्छन्, चुरोट ल्यायो। बस्नु किन पर्यो र? उनले आफ्नो कामलाई त्यति सजिलोसँग व्यक्त गरेकाले उनीप्रति मनमा झन् उत्सुकता बढेर मैले सोधेँ, कति वर्षदेखि तपाईँ यहाँ काम गर्दै हुनुहुन्छ? 24 पुगेर 25 लाग्यो। नअल्मलिकन उनले जवाफ दिए र एक टेबलको कुनामा रहेको मेचलाई सङ्केत गर्दै भने, बस्नुहोस् न त्यहाँ। सुब्बा साहेबको टेबल पनि त्यही हो। म अर्को कोठा खोल्न जान्छु। खाली कोठामा म एक्लै छु। मेरो नजर कोठाका चारैतिर दौडाउन थाले। कोठामा स्टिलका 3वटा बन्द दराज र तिनमाथि अस्तव्यस्त कागजपत्र र फाइलहरू छन्। कोठाको कुनामा हिटर, चियादानी, कपलेटहरू र भित्तामा क्यालेन्डर छन्। पर्दा भएको एक ढोकामा पर्दाको चेपबाट उपसचिवको कोठाको एक रिभल्भिङ चेयर र टेबल मात्र देखिन्छ। प्रवेश निषेधको बोर्ड झुन्डिएको छ। त्यहाँ बस्ने उपसचिव कस्ता होलान्? प्रश्न कोरिन्छ मेरो दिमागमा। यत्तिकैमा जीवनको आवाज सुनिन्छ, कृष्णबहादुर। जीवन कोठामा प्रवेश गर्ने बित्तिकै मलाई देख्दा झस्कन्छन् र भन्छन्, ओहो, कहाँबाट यहाँ? धेरै काल भयो भेट पनि नभएको। अँ, तिमीलाई नै भेटु भनेर 10 बजे आइपुगेको थिएँ। प्रफुल्ल मुद्रामा जीवनले भने, हेर न, घरबाट 9:30 बजे निस्के, बस चढ्न पनि अफिस समयमा ज्यादा भिड। म त हिँडेर नै आउँछु, जति चाँडो आउँ भने पनि 10:15 10:30 भइहाल्छ। चाँडो आएर पनि के गर्नु? उपसचिवज्यू 11 नबजे आउनुहुन्न, उहाँ नआए कामै छैन। जीवन दराजतर्फ लम्किएर दराजबाट 4-5वटा फाइल निकाली आफ्नो टेबलमा राखे। त्यतिकैमा कृष्णबहादुर कोठामा प्रवेश गरेर भने, हजुरले मलाई बोलाएको? कृष्णबहादुरलाई चिया तयार गर्ने सङ्केत गर्दै जीवन भन्छन्, खरदार साहेब आउनुभएको छैन? आज उहाँलाई उपसचिवज्यूले काममा पठाउनु भएको छ, हिजै अफिस आउन भनेर भन्नुहुन्थ्यो। सुब्बा साहेबलाई थाहा छैन? कृष्णबहादुरले भने। के भन्नु, कर्मचारीहरूलाई त यी हाकिमहरूले बाँधा जत्तिकै छन् भन्छन्। महिनामा 15 दिन त उनकै काम गर्नुपर्छ। लामो सास लिँदै जीवन भन्छन्, के गर्नु, सरकारी कार्यालयमा नोकरी गरेको छु भनेर नाक फुलाउनु पनि व्यर्थ हो। नगरौँ भने हाकिम रिसाइहाल्ने, हाकिम रिसाएपछि सरुवा हुने वा राजीनामा दिने बाहेक अरू कुनै उपाय नै रहँदैन। हाकिमलाई खुसी तुलाए रेकर्ड पनि राम्रो हुने, आफूले सहुलियत पनि मनग्ने पाइने, फाइदा हेर्नु कि बेफाइदा हेर्नु भन त। मतर्फ हेर्दै जीवन आफ्नो मनको गरुङ्गो भारी बिसाउँछन्।
म अलमलममा छु। कार्यालयको रीतिस्थिति आफूले नबुझेको, आफूले नभोगेको, यसै हो भन्न पनि नसकिने। तर जीवनले भने मैले पनि बुझेकै जस्तो गरी बयान गरेँ। केवल प्रश्नवाचक आँखा जीवनका अनुहारमा परे। मैले केही जवाफ दिन सकिनँ। आज सचिवज्यूले यो फाइल बनाएर ल्याउनु भनी भन्नुभएको छ। आफ्नो विवेक र बुद्धिले भ्याएको कुरा लेखिसकेको थिएँ, तर उहाँलाई चित्त बुझेन। अब म यो फाइल कसरी बनाऊँ? मेरो दिमागले काम दिएको छैन। जीवनले हातबाट फाइल टेबलमा राखी टोपी हल्लाउन थालेर भने, उहाँले भने जस्तो गरौँ भने मेरो विवेकले दिँदैन, नगरौँ भने यसबाट फुर्सद पाइएन। अझै उनको कुरा मेरो समझभन्दा टाढा छ। म केही बोल्ने स्थितिमा छैन। यसैबीच जीवनले मलाई सोधे, विशेष केही थियो कि? तुरुन्त उनलाई मैले केही जवाफ दिन सकिनँ, किनकि उनलाई भेट्ने मेरो विशेष केही थिएन। म त केवल जीवनको घरको बिहानको गन्धनका सन्दर्भमा उनलाई भेट्ने इच्छा थियो। उनका बारेमा केही जान्ने उत्सुकता बोकी उनको कार्यालयसम्म आएको हुँ। उनलाई मैले घरबाट हाटमै भने, विशेष त केही थिएन, बस तिमीलाई भेटु भनेर। धेरै भयो भेट नभएको, त्यसैले। म पूर्ण रूपमा नखुलेकोमा उनलाई आश्चर्य लाग्यो होला, किनभने केही वर्ष अघि हामी साह्रै मिल्ने साथीमध्येका हौँ। आज परिस्थितिले हामीलाई सङ्कोच पैदा गराएको छ। जीवन एक जिम्मेवार कर्मचारीका साथै एक घरका जिम्मेवार मालिक पनि हुन्। जीवन फेरि दोहोऱ्याउँछन्, केही त अवश्य होला। यसैबीच कृष्णबहादुरले 2 कप चिया टेबलमा राख्छन्। कुरा थाल्ने बिन्दु तयार हुन्छ चिया। मैले भने, भर्खर खाना खाएर आएको होइन र अहिले चिया पिउने? जीवन अलि रोकिँदै जवाफ दिन्छन्, अँ, बिहान खाना रुच्दै रुच्दैन। फेरि अफिसमा आएपछि चिया खाने आदत पनि बसिसकेको छ। के गर्नु, यो चिया पनि सरकारी सहुलियत मध्येकै हो, यसको उपभोग गर्नुपर्छ नै। हामी जस्ता साना कर्मचारीलाई विशेष के सहुलियत छ र? यो पनि हाकिमको तजबिजको कुरा हो, पाउनुपर्छ भन्ने केही छैन। हाकिमलाई मन लागेन भने भोलि रोक लागिहाल्छ। सहुलियतको चिया मेरो हातमा पर्छ। चियाको चुस्कीसँग मेरो ध्यान बिहानको वार्तालापमा केन्द्रित हुन पुग्दछ। जीवनले सायद खाना खान मन नभएर कम खाएका होइनन्। नासुको जागिर, काठमाडौँको बसाए, घटीमा 150 रुपियाँ घर भाडा, कति नै पुग्दो हो र चार प्राणीका लागि। उसिना चामलै भए पनि चारजनालाई महिनामा 70 केजी लागिहाल्छ। तरकारी, नुन, तेल, मसला लाग्ने नै भयो। यो त महिनाको खर्च भयो। वार्षिक खर्चमा चाडपर्व, लुगाफाटो र आउन पाउन हिसाब गर्दा म त जीवनको घरको बजेटै बनाउन असमर्थ छु। कसरी चलाएका छन्? टेबलको दुईतर्फबाट आएको चियाको चुस्कीलाई चिर्दै म भन्छु, जीवन, तिमीले जागिर खाएको कति भयो होला? यस्तै 10 वर्ष। तिमीलाई थाहै छ, जब मेरो घरबाट पैसा आउन छाड्यो, मैले आफ्नो कलेजको पढाइलाई बाध्य भएर रोक्नु पर्यो। यिनै मेरा हाकिम उपसचिव हाम्रै क्लासका साथी शिवनाथ शर्मा हुन्। उनका रुपियाँ बलिया थिए, उच्च शिक्षा हासिल गरे। उनले जागिर खाएको 6 वर्ष त भयो। उनी मेरा हाकिम छन्। जागिरको दृष्टिकोणले उनी भन्दा म 4 वर्ष जेठो छु। दर्जाको दृष्टिकोणले म भन्दा उनी 2 तह बढी छन् र तलबको हिसाबले मेरोभन्दा 3 गुणा बढी छ। ए, उही शिवनाथ, मैले भने। उनका बाबु काफी धनी थिए रे, राणाका पालाका डिट्ठा, पक्नाजोलमा घर हुने होइन? हो, उनै, जीवनले निराशापूर्वक जवाफ दिए। के गर्नु, उनको घरमा साथी भएर गएका थियौँ। आजभोलि उनको नोकरका रूपमा बिजुलीको पैसा तिर्ने, टेलिफोनको पैसा तिर्ने र चाडबाडमा किनमेल गरिदिने गर्नुपर्छ। मैले जीवनलाई भने, आफ्नो साथी हाकिम भएका अड्डामा त झन् राम्रो हुनुपर्ने होइन र? जीवन भन्छन्, हाम्रो यस सरकारी अड्डाको परम्परा नै यस्तो छ कि हाकिमको हातमा नै कर्मचारीको जीवन हुन्छ। हाकिमलाई कुनै कर्मचारी मन परेन भने त्यसलाई सताउने अनेक नियम उपनियमको व्यवस्था छ। फेरि अर्कोतर्फ कुनै नियम उपनियम नभए पनि हाकिमले चाहेमा आफूभन्दा माथिको हाकिमको हवाला दिँदै हाकिमले पेल्ने परम्परा छ। त्यसैले त्यसभित्र सबै छिर्नै पर्छ, नछिरी धरै छैन। फेरि हाम्रो हाकिमले पनि माथिको हाकिमलाई रिझाउनुपर्छ। हाकिमले चाहेमा महिनौ दिनमा हामीलाई लखपति बनाउन सक्छन्। यो वास्तविकता हो। त्यही आशामा हामीले उनीहरूलाई रिझाउनुपर्छ। यो हाम्रो परम्परा नै भइसकेको छ। जीवनसँग म धेरै कुरा सोध्न चाहेर पनि सोध्न सक्दिनँ। हाम्रो मित्रतामा कुनै कमी छैन, तर पनि म सोध्न सक्दिनँ। जीवनको वास्तविकतासँग अब म धेरै टाढा छैन। म उनको मुखबाट नै सुन्न पाए पूर्णता सम्झन्छु। उनी फाइल लिएर सचिवज्यू कहाँ जाने तर्खरमा छन्। त्यतिकैमा हामीतर्फ हेर्दै नहेरी शिवनाथ आफ्नो कोठामा प्रवेश गर्दछन्। साथै जीवन पनि आफ्नो सलामी चढाउन कोठामा प्रवेश गर्दछन्।
केही क्षणमै जीवन कोठामा आई मलाई भन्दछन्, म यो फाइलको काममा सचिवज्यू कहाँ जान्छु, तिमी तबसम्म शिवनाथजीसँग कुराकानी गर, म आइपुगिहाल्छु। जीवन चाँडै आउने आश्वासना दिई मसँग बिदा हुन्छन्। मलाई शिवनाथ भेट्ने कौतूहल जाग्छ। कृष्णबहादुरलाई बोलाई शिवनाथ कहाँ आफ्नो नामको स्लिप पुर्याउने सङ्केत गरे। मेरो अनुरोध अनुसार कृष्णबहादुरले स्लिप पुर्याए, तर शिवनाथले मलाई तुरुन्त बोलाएनन्। एकैछिन बस न भनी पठाए। कृष्णबहादुरप्रति मेरो ध्यान आकर्षित भयो। हाकिमको घन्टीको तालमा भित्र बाहिर गर्न सिपालु कृष्णबहादुरले जागिर खाएको 25 वर्ष भएछ। उनी जुन बखत जागिरी थिए सायद शिवनाथले बाह्रखरी खारेका थिएनन् होला। सरकारी कार्यालयमा पिउनभन्दा मुनिको दर्जा त अवश्य छैन, त्यसैले कृष्णबहादुरले सुरुमै पिउनमा जागिर खाएको हुनुपर्दछ र सायद पिउनबाट नै अवकाश पाउँछन्। यो कस्तो निजामती नियम हो? पिउनमा जागिरे हुन नेपाली लेखापढी चाहिन्छ, तर सिपाही र पुलिसमा भर्ती हुन भने अनिवार्य छैन। पुलिसमा सुरुमा कन्स्टेबलमा भर्ना भएको व्यक्ति इन्सपेक्टर र एसपी हुनुमा कुनै रोक छैन। सिपाहीमा भर्ती भएर पनि पेन्सन पकाउँदा सुबेदार लप्टन हुन सक्छन्, तर पिउनको नोकरी 25 वर्ष हुँदा उसको एक तहसम्म नबढ्ने। सुनेको थिएँ राणाको पालामा सिपाही र लेख्न जाने सिपाहीको वर्गीकरण गर्दै नौसिन्दा हुँदै बैदार हुन्थे रे। उनी आफ्नो पदमा रमाएकै देखिन्छन्। कार्यालयमा पनि सबैभन्दा चाँडै उपस्थित हुन सक्छन्, सबैभन्दा पछिसम्म पनि उनी नै बस्छन्। नेपाली वेशभूषामा एक युवक कोठामा प्रवेश गर्छन्। यिनी यसै कार्यालयका शाखा अधिकृत हुन् भन्ने कुरा एउटा सुसज्जित टेबलमा गएर बसेपछि मैले निश्चय गरेँ। आफूले नचिनेको अनुहार भएको हुँदा उनीतर्फ म आकर्षित हुने आवश्यकता ठानिनँ। केही क्षणमा उनी शिवनाथको कोठामा प्रवेश गरे। शिवनाथले उनलाई अबेला भएको कारणको सोधाइको उत्तरमा भन्न लागे, जो म स्पष्ट सुन्न सक्दिनँ। सचिवज्यूका छोराको जाउला खेल, सेन्ट जेभियर्स, भिड, बस। शाखा अधिकृत बाहिर कोठामा आउँछन्। शिवनाथको कोठाबाट बोलावटको विद्युत घन्टी बज्छ। घन्टीको आवाज नटुङ्गिँदै कृष्णबहादुर हुत्तिएर कोठाभित्र पस्छन् र कोठाबाट बाहिर आई मलाई कोठाभित्र प्रवेश गर्ने सङ्केत गर्दछन्। म कोठाभित्र प्रवेश गरी शिवनाथसँग हात मिलाई औपचारिकता पुरा गर्ने गर्दछु। शिवनाथ मसँग खुलेर बस्न सकिरहेका छैनन्। हुन सक्छ उनलाई आफ्नो पदको घमण्ड छ। मलाई लाग्छ उनले असजिलो महसुस गरिरहेका छन्। शिवनाथको आँखा टेबलको चारैतर्फ घुमिरहेछ, मानौ कि हराएको वस्तुको खोजमा आँखा दौडिरहेछ। कोठामा छाएको मौनताको पर्दा खिच्दै मैले भने, शिवनाथजी, तपाईँ यहाँ हुनुहुन्छ भन्ने कुरा मलाई थाहै थिएन। कहिलेदेखि तपाईँ यहाँ? प्रमोसन भएदेखि करिब एक वर्ष हुन लाग्यो। शिवनाथ बडो गम्भीर मुद्रामा उत्तर दिन्छन्। हामी दुईको कुराकानी नभएको पनि धेरै समय भइसकेको थियो। हिजो र आजका शिवनाथमा आकाश जमिनको अन्तर छ। औपचारिक कुराकानी टुङ्गिन लाग्दा पनि उनी राम्रो गरी मसँग खुल्न सकेका छैनन्। मैले विद्यार्थी जीवनको केही सम्झना फुकाउँदा उनी केही स्पष्टता देखिन थाल्यो। मेरो बारेमा उनको सोधाइ विशेष थिएन। मैले खुला हृदयले आफ्ना अतीतका दिनहरूको बयान गरेँ। मेरो भविष्यका सम्बन्धमा निश्चितता नभएको बेहोरा सुनाएँ। साथै शिवनाथलाई मैले सोधेँ, कुन कुन कार्यालयमा काम गर्नुभयो? अब कहीँ सरुवा हुने विचार त छैन? लोकसेवाले यसै मन्त्रालयमा 6 वर्ष अगाडि खटाएको थियो। 1 वर्ष यसै मन्त्रालयमा काम गरेँ। त्यसपछि अन्तशुल्क कर कार्यालयहरूमा 2 वर्ष काम गरेँ। अब पाए वीरगञ्ज या विराटनगर भन्सारमा जाने तर्खरमा छु। शिवनाथले आफ्नो कुरालाई पुष्टि दिँदै भने, यो मन्त्रालयमा बसेर के गर्नु? 10-5 बजाउने मात्र काम छ। काम छ भन्नु भने पनि छैन, छैन भन्नु भने पनि एक दुईवटा तलबाट आएको फाइल माथि फरवार्ड गर्ने, यति त हो। यही मन्त्रालयमा बसिरह्यो भने मानिसको मानसिक, शारीरिक र आर्थिक शक्ति क्षीण हुन्छ। म त चाहन्छु कुनै व्यस्त हुने कार्यालयमा जाउँ, हेरौँ के हुन्छ। शिवनाथको चित्तवृत्ति सहजै बुझ्ने मौका पाएँ। म प्रति उनको सङ्कोच हराए जस्तो छ। सङ्कोच लिनुपर्ने अवस्था पनि त छैन। म एक साधारण नागरिक। मेरो अगाडि शिवनाथ जस्ताले आफ्नो गुणगान गाएर सुनाउँदा उनकै मूल्य बढ्छ। मैले पनि यही मौकामा कुरा थपेँ। 4 वर्षसम्मको अन्तशुल्क र कर कार्यालयको अनुभवले निश्चय पनि तपाईँलाई भन्सार कार्यालयमा काम गर्न योग्य तुलाएको होला। यहाँ अनुभवको आधार कहाँ हेरिन्छ र? शिवनाथ आफ्ना बारेमा स्पष्टीकरण दिन्छन्। लोकसेवाले यहाँ मलाई खटाउँदा कत्रो सोर्स लगाउनु पर्यो। मेरै बुवाले तालिम गराएका व्यक्ति लोकसेवामा रहेछन्। उनीका बुवा आफै गई जसरी पनि अर्थ या परराष्ट्रमा पार्न कोसिस गर्दा पो त यहाँ सिफारिस भई आए। यहाँ आएर पनि मलाई 1 वर्षसम्म कुनै कामको जिम्मा दिइएन। पछि बडो कोसिस गरी अन्तशुल्कमा गएँ। तब मात्र मेरो जिन्दगीको बाटो राम्रो गरी बन्यो। मैले मनमा नै विचार गरेँ, शिवनाथले अन्तशुल्क र करमा बस्दा मनग्ने पैसा कमाएको हुन सक्छ। अब फेरि भन्सारमा जाने ताकमा छन्। आर्थिक स्थिति बडो बलियो बनाउने तर्खरमा लागेका शिवनाथ पैसा नकमाइने अड्डा र पैसा नकमाउने मानिसलाई बेकममा ठान्दा रहेछन्।
उनको प्रस्तुतिकरणमा मेरो कुनै प्रतिक्रिया छैन। यसै सिलसिलामा मैले सोधेँ, तपाईँको तलब कति आउँछ? उपहासको मुस्कान दिँदै भने, कति भन्नु, चुरोटसम्म महिनाभरि पुग्छ। त्यही 400 चान्चुन हात पर्छ। घर बनाउन तिजारत सापट्टि लिएको थिएँ, कट्टा भइहाल्छ। फेरि सञ्चय कोष कट्टी गर्दा त केही हात पर्दैन भने पनि हुन्छ। घर कहाँ बनाउनु भयो? ठमेलमा बनाएको छु। सरकारी सापट्टिको रकमले जग्गा किन्न पनि पुगेन। खुसीको लामो सास फेर्दै भने, 2 लाख जति आफूसँग थियो, एउटा सानो बङ्गला बनाएँ। घरको अंश केही लिइनँ मैले त। छोरो भएर पैतृक सम्पत्तिको आश गर्नु राम्रो पनि त होइन। मैले उनको कुरामा जोड दिँदै भने, जे छ दुःख सजिलो आफूले गर्नु बेस होइन र? शिवनाथको विचारको विपरीत मेरो विचार व्यक्त छैन। उनलाई अब एउटा कार किन्ने साह्रै ठुलो धोको बाँकी रहेछ। त्यति मात्र होइन, त्यसलाई प्रयोग गर्न सक्ने क्षमता हासिल गर्नमा पनि उनी निश्चित छन्। उनलाई उनको हाकिमप्रति पूर्ण विश्वास र भरोसा छ कि निकट भविष्यमा उनी भन्सारको हाकिम हुन जाँदैछन्। मैले सोधेँ, वीरगञ्ज र विराटनगर भन्सारमा कुन राम्रो छ? त्यस्तै त हो दुवै, अझ विशेष वीरगञ्ज राम्रो छ किनभने काठमाडौँको ढोका हो त्यो। ए, त्यहाँ बढी राम्रो भए त्यहीँ जानुपर्छ। म अझ उनको कुरालाई पुष्टि गर्छु। कर र अन्तशुल्कमा बसुन्जेल 24 घन्टा त्रासमा बाँच्नुपर्ने। भन्सारमा त माथिसम्म थाहा भएको कुरा हो। तलदेखि माथिसम्म दर्जा अनुसार भाग लागेर आउने कुरा कसलाई थाहा छैन र? कम बेसीसम्म मात्र हो। फेरि इच्छा लाग्यो भने त अनुचित नै गरे पनि मालामाल। यो कुरा त राणाको पालादेखि नै चलिआएकै कुरा हो नि। अनुचित कार्य नगरिकनै आउने त उचित नै भयो। म उनको कुरालाई बढावा दिँदै भन्छु, कस्तो आम्दानी छ त्यहाँ? यही महिनाको 18,000देखि 20सम्म पुग्छ। अरू त के कुरा, जाबो कारिन्दो बहिदारको भागमा 4,000 पर्छ। फेरि तलब बाँडेको भोलिपल्ट अकाउन्टेन्टले नै त्यो सलामी रकम बाँड्दछ। यसले गर्दा कसैद्वारा सुपेको छैन। अनुचित रकम भन्न पनि नमिल्ने, त्यसैले त मेरो पूर्ण कोसिस त्यसैमा छ। टेबलमा भएको टेलिफोनको घन्टीले हाम्रो कुरालाई रोकिदिन्छ। शिवनाथले हातको इसाराले एकैछिन भन्दै आफ्नो हात टेलिफोनमा बढाउँछन्। हलो हजुर, नमस्कार हजुर। टेलिफोनमा शिवनाथ बोल्दै जान्छन्। हजुर, मैले जीवनलाई भनेको थिएँ, त्यही फाइल लिएर आएका छन् हजुर। हजुर, उसको दिमागले भ्याउँदैन। म यहाँ सेक्सन अफिसर र जीवनलाई गर्न लगाइदिन्छु, पठाइ बक्सोस् हजुर। हजुर, नमस्कार हजुर। टेलिफोन राखेर मतिर हेर्छन् र भन्छन्, सचिवज्यूको कुरा कर्मचारी नबुझ्ने, कर्मचारीको कुरा सचिवज्यू नबुझ्ने, आफू परे बीचमा दुवैको मध्यस्थता गर्नुपर्ने। विषयवस्तुसँग आफू परिचित नभएको हुँदा केही नबोली उनको कुरामा सहमतिसम्म जनाए। यत्तिकैमा जीवन कोठामा प्रवेश गर्छन्। जीवन मलाई हेर्दै नहेरी टेबलमा अर्को छेउ शिवनाथको कुर्सीको छेउमा गएर उभिए। फाइलको विषय सम्बन्धमा आफ्नो मन्तव्य व्यक्त गर्न लागे। यो फाइलमा सचिवज्यूले भने जस्तो गर्न आर्थिक नियमले दिँदै दिँदैन। म कसरी आर्थिक नियम विपरीत लेखौँ? सचिवजी भन्नुहुन्छ, नियम सियम सबै मिलाएर ल्याउनु। नियममा उहाँले भने जस्तो छैन। ल विचार गर्नुहोस् हाकिम साहेब, ठेक्काको काम सम्झौता अनुसार समाप्त भइसक्यो, पाउने रकम ठेकेदारले पाइसक्यो। अब यो नचाहिँदो दाबी कसरी श्री 5को सरकारले स्वीकार गर्ने? 50-60 हजार भए एउटा कुरा, 80 लाखको दाबी, खोइ म त केही विचार गर्न सक्दिनँ। हामी त साना कर्मचारी, जागिरको भरमा जीवन बचाउनुपर्छ। भोलि विशेष प्रहरी विभाग अथवा अख्तियार दुरुपयोगले छानबिन गर्यो भने के बुझाउने? लौ हाकिम साहेब, तपाईँ नै विचार गर्नुहोस्। खोइ फाइल ल्याउनुहोस्। शिवनाथ जीवनको हातबाट फाइल समात्दै फाइल पल्टाउन थाल्छन् र भन्दछन्, सचिवज्यूले आज्ञा भएको कुरामा तपाईँ धेरै तर्क नगर्नुहोस्। तपाईँको गए सानो जागिर, सचिवज्यूको गए विचार गर्न सक्नुहुन्छ। उहाँले भनेपछि हामीले कुनै हालतमा पनि मिलाउनुपर्छ। फेरि निर्णय गर्ने अधिकारी सचिवज्यू हो। सचिवज्यू त केवल एक मन्त्रालयमा एकै फाइलको टिप्पणीमा राय नफाटोस् भन्नेसम्म चाहनुहुन्छ। आफै फस्ने काम उहाँ निश्चय पनि गर्नुहुन्न। फेरि फसे नै पनि उहाँलाई नेपालमा केही गर्न सक्ने कसैको ताकत छैन। उहाँ कसैको मान्छे, तपाईँलाई के थाहा? जे होस्, हामीले नुन खाएका छौँ, उहाँको आज्ञा सिरोपन गरी काम गर्नुपर्छ। केही मिनेटको फाइलको अध्ययनपछि शिवनाथजी भन्दछन्, लौ लेख्ने बाटो पाइहाल्नुभयो, यस किसिमबाट लेख्नुहोस्। निर्माण यातायात मन्त्रालयले पनि दिनुपर्ने किसिमको राय दिएकै रहेछ। यसैको आधारमा सम्झौता अनुसार ठेकेदारले काम सक्नुपर्नेमा बढ्दै गएको महँगाई र नक्सा एस्टिमेटभन्दा केही बढी काम ठेकेदारले गर्नु समेत ठेकेदारको मितिमितिको पत्रबाट ज्ञात हुन आएको र सम्बन्धित मन्त्रालयको समेत दिनुपर्ने किसिमको राय भएको हुँदा आर्थिक नियममा उल्लेख नभएको परिस्थिति सृजना भएकाले हाल एक पटकलाई ठेकेदारको दाबी बमोजिम 80 लाख दिनुपर्ने देखिएकोले निकासाका लागि बेहोरा प्रस्तुत गर्दछु भनेर लेखिदिए भइहाल्छ। तपाईँ हाम्रो घर घरानाबाट जाने होइन, दिनेले दिने इच्छा गरेपछि तपाईँ हामीलाई के टाउको दुखाइ, जानुहोस्, आजै फाइल पेश गर्नुपर्छ। शिवनाथको सजिलो बयान जीवनको मस्तिष्कमा घुसेको छैन।
जीवन फाइल समात्नसम्म पनि हिचकिचाएका छन्। शिवनाथको 2-3 पटकको आदेशपछि फाइल समातेर केही नबोली जीवन कोठाबाट बाहिर निस्किन्छन्। शिवनाथ हाँस्दै भन्छन्, जीवन हाम्रो सहपाठी हो, चिन्नु भएन? कस्तो कुरा नबुझ्ने, त्यसैले त उसको उन्नति भएको छैन। जागिर खाएको 10 वर्ष भइसक्यो। टेलिफोनको घन्टी बज्दछ। शिवनाथ टेलिफोनमा बोल्ने सुरु गर्दछन्। हलो, नमस्कार हजुर। हजुर लगाइसकेँ हजुर। हजुर आजै पेस हुन्छ हजुर। हजुर हस्, म आइहालेँ, नमस्कार हजुर। मतिर हेर्दै शिवनाथ भन्दछन्, मलाई सचिवज्यू कहाँ जानु पर्यो, भोलि भोलि आउनुहोस् न है, गफ गरौँ, अहिले म जाउँ कि? शिवनाथ र म कोठाबाट बाहिर निस्क्यौँ। शिवनाथ गए, म बाहिरको कोठामा अल्मलिएँ। जीवनले उनको टेबलमा मेचा बस्ने सङ्केत गरे। त्यहीँ बसे। शाखा अधिकृतको नजरमा म नौलो भएको हुँदा जीवन र मेरो अनुहार बारम्बार हेरिरहन्थे। यसैबीच जीवनले मेरो परिचय शाखा अधिकृतलाई दिन्छन्, मलाई शाखा अधिकृतको। मैले गरेको नमस्कारको प्रत्युत्तर खुसी मुद्रामा नमस्कार फिर्ती गर्दछन्। हाम्रो साधारण कुरा सुरु हुन थाल्दछ। उनी पनि नोकरीमा भर्खरै प्रवेश गरेका रहेछन्। 3 वर्ष मात्र भएको रहेछ। सरसर्ती हेर्दा साधारण पोसाक, कुनै तडक भडक छैन। मलाई लाग्छ यिनले जागिरको रङ रसरङ पाएका छैनन्, यिनी सुक्खा तलबमा आश्रित छन्। शाखा अधिकृतलाई सम्बोधन गर्दै जीवन भन्छन्, भन्नुहोस् हाकिम साहेब, यो फाइल कसरी बनाउने सचिवज्यूको अनुकूल? हेर्नुहोस् सुब्बा साहेब, तपाईँ जस्तो टिप्पणी लेख्नुहुन्छ म त्यसैमा दस्तखत गरी माथि पठाउने हुँ। फेरि तपाईँलाई उपसचिवजीले भनिसक्नु भएको छ कि भने फेरि किन यस विषयमा वाद विवाद गरिरहने? जागिर खाने मन छैन भने राजीनामा लेख्ने हो, खान मन छ भने भने जस्तै गर्ने हो। बिना सित्तीमा समय बर्बाद गरेर केही फाइदा छैन। जीवन बोल्दै नबोली फाइल पल्टाएर टिप्पणी ड्राफ्ट गर्न सुरु गर्न लागे। नगरेर पनि के गर्नु? जीवन नोकरीसँग जोरी खोज्न सक्दैनन्। जागिर छोडेर गर्ने पेसा उनको अरू केही छैन। जीवनको लागि नाइब सुब्बाको जागिर सिङ्गो जीवन हो। यस कोठाको गन्थन र समस्यासँग मलाई केही चाख छैन, किनभने यो मेरो विषय नै होइन र मेरो सुझबुझभित्र पस्न पनि सक्दैन। मलाई त केवल वर्तमानको जीवनसँग मात्र वास्ता छ। यसै प्रसङ्गमा मलाई शाखा अधिकृत कृष्ण गोपालजीसँग केही सोध्ने उत्सुकता बढ्दछ। कृष्ण गोपालजीलाई सम्बोधन गरेर म भन्दछु, कृष्ण गोपालजी, जागिरी जीवन तपाईँलाई कस्तो लाग्यो? मेरो प्रश्नले उनको अनुहारमा गम्भीरता छायो। उनले तत्काल उत्तर दिन सकेनन्। फेरि मलाई मेरो प्रश्न दोहोऱ्याउन आग्रह गरे र मैले प्रश्न दोहोऱ्याएँ। उनको अनुहारमा ज्वार भाटा पैदा भयो। उनले गम्भीर स्वरमा भने, बडो कठिन प्रश्न गर्नुभयो तपाईँले। मैले हाँसेर भने, कुनै अप्ठ्यारो महसुस गर्नुभएको छ भने भइगयो। मैले यस कारणले जान्न चाहेको कि रमाइलो रहेछ भने म पनि जागिर खाने तर्खर गरौँ भनेर, अरू विशेष केही होइन। कृष्ण गोपालजी भन्दछन्, कुनै अप्ठ्यारो त छैन मलाई, तर तपाईँको 3 सेकेन्डको प्रश्नमा मेरो 3 घन्टाको उत्तर छ, त्यसैले मैले भन्न हिचकिचाएको। सरकारी उच्च ओहदामा तपाईँका कोही नजिकका नातेदार छन् भने जागिर खानुहोस्, होइन भने कुकुरले नपाएको दुःख पाउनुहुन्छ। अर्को उपाय एउटा छ, तपाईँ तेल बेसार घस्न सिपालु हुनुहुन्छ भने पनि हुन्छ। जीवन बिचमै बोल्छन्, सोझै भनिदिनुहोस् न हाकिम साहेब, 3 च अर्थात् चाकडी, चुक्ली र चम्चागिरी। जीवनले व्यक्त गरेको 3 चको अर्थले ममा हाँसो फुटायो। तिनैजना हाँस्न लाग्यौँ। कोठाको वातावरण नै रमाइलो हुन लागेको थियो। जीवनको अनुहारमा गम्भीरता छायो। उनी केही ठेक्का सम्बन्धी फाइल केलाउँदैछन्। उनको अनुहारमा मेरो नजर पर्ने बित्तिकै स्थिति विषयमा मलाई सोच्न कर लाग्यो। कस्तो परिस्थितिमा जीवनका दिन गुज्रिरहेका रहेछन्। उनले यस्ता दिनहरू हजारौँ बिताइसके। धन्य हो सहनशीलता र सहिष्णुताका लागि। मानिसले मौकाको पर्खाइमा कति कष्ट सहनु पर्दो रहेछ। अभावको दौडमा चलेको घरमा उनलाई के शान्ति मिलेको होला र अनुचितताको कार्यतालिकामा चलेको कार्यालयमा उनलाई के आराम मिलेको होला। तथापि उनले नरमाएको कुनै सङ्केत देखिँदैन, किनभने उनी नेपाली हुन्। गाउँ र सहरको हावामा सम्मिश्रित एउटा जीवन। जीवनलाई फाइल कोर्न बाध्य गराउने हाकिमहरूको मनोवृत्ति सम्बन्धमा खोज्ने र जान्ने कुनै अधिकार छैन उनलाई। उनको विवेकले सरकारी राजस्वको 80 लाख दिन चाहँदैनन्। विवश छन् उनी। नचाहेर पनि उनले लेख्नु छ, टिप्पणीको सुरुवात गर्नु छ। दैनिक 10 रुपियाँमा बितेको जीवन, उनले सिङ्गो जीवनलाई बेचेका छन्। जीवन फाइलमा आफ्नो काम समाप्त गरी शाखा अधिकृतको टेबलमा फाइल दिँदै भन्छन्, ल माथि पठाउनुहोस्, जाग जोगाएँ मैले त। कृष्ण गोपालजी फाइल पल्टाउँदै भन्छन्, यति गरेअनुसार अन्तशुल्क या कर कार्यालयमा जान पाइयो भने त बेसै भयो। कृष्ण गोपालको आशावादी वाक्यसँग सहमति जनाउँदै जीवन भन्छन्, कोसिस गर्नुहोस् हाकिम साहेब, सरुवा हुन कोसिस गर्नुहोस् भन्दा तपाईँ गर्नुहुन्न, तपाईँलाई बसी बसी कसले दिन आउँछ? त्यही न भयो, के गर्नु जीवनजी, भनेको त हो नि, नहुने। तपाईँ हाम्रो कोही भएको भए यसरी थचिएर बस्नु पर्थ्यो। हेर्नुहोस् न, हरिकान्त भर्ना हुने बित्तिकै अन्तशुल्कको पनि डिस्टिलरी शाखामा खटिए। मोहर आफूले लगाउन पनि नपर्ने, घरमा बसी बसी महिनाको 25,000 बुझाउन पनि ल्याउने। अब उसले एमए पास गर्यो भन्दा के को उद्वेग। हाल फेरि सप्तरीको मालपोत कार्यालयमा सरुवा भएको छ। केही नभए पनि वर्षको 5 लाख भित्राइहाल्छ। त्यही सहरका हामीलाई एक छाक मिठो गरेर मासु खान त परै जाओस्, असनको तरकारी खानसम्म रहर छ। जीवन भन्छन्, तिनी त हाम्रा मन्त्रीजीका भान्जा भए छाडिदिउँ। शिवबहादुरकै कुरा गरौँ न, स्थानीय विकास विभागमा खरदार छँदा कुन गति थियो? फेरि जिल्ला कार्यालयमा अस्थायी नासुमा काम गर्दा पनि त्यति केही देखिएको थिएन। जब यहाँ आएर भन्सारमा 6 महिना बसेका थिए, हेर्नुहोस् उनको बिल्डिङ। अब उनले किन जागिर खानु पर्यो? घरको बहाल मात्रले तपाईँ जस्ता 7 हाकिम खाने भए। हुन त मसान कुरेपछि मुर्दा पक्कै फेला पर्छ, हेर्दै जाउँ। हामी लाटाका खुट्टा पनि त बाटामा पर्लान् नि। कृष्णगोपाल र जीवनको बीचको कुरामा मैले प्रतिक्रिया जनाइनँ, किनभने यस्ता कुराकानी उनीहरूको दैनिक तालिकाभित्र पर्छन्। कृष्णबहादुर आफ्नो ड्युटीमा सतर्क छन्। हाकिम साहेबलाई चिया ल्याउन सोधेकोमा सकारात्मक सङ्केत पाउँछन्। तुरुन्तै 3 कप गरम गरम चिया टेबलमा आइपुग्छ। चिया पिउँदै कृष्णगोपाल भन्छन्, जीवनजी म आज चाँडै जान्छु, अलि सस्तो डेरा बानेश्वरतर्फ छ अरे, हेर्न जानु छ। कसैले सोधे अफिसकै कामले गएको छ भनिदिनु होला। ए यो फाइल सचिवज्यूको कोठामा लगिदिनुहोस्। कृष्णगोपाल कोठाबाट बाहिर निस्कन्छन्। कोठामा जीवन र म मात्र छौँ। जीवन आफ्ना बारेमा मसँग केही भन्न लागेको जस्तो अनुहारमा फाइल उल्टाइ पल्टाइ गरिरहेका छन्। उनले केही बोल्न सकेका हुँदैनन्। मैले बिचैमा छोडिदिएँ। जीवन, घरमा बच्चाहरू र भाउजूलाई सन्चै छ? ठिकै छ, बच्चाहरू कहिले स्वस्थ कहिले अस्वस्थ यस्तै छन्। बच्चालाई स्कुलमा राख्ने बेला भयो होइन? मैले सुस्तोसँग कुरा उब्काएँ। बेला त भइसक्यो, तर सम्हालिँदै उनले भने, आगे साल राख्ने विचारमा छु। जीवन अझै मसँग लुकाउन खोज्छन् आफ्नो वास्तविक जीवन। यो नेपाली समाजको यस्तै मनोवृत्ति छ, जस्तै दुःख परे पनि नआत्तिने, इज्जतको त्रास, कसैले आफ्नो वास्तविकता थाहा नपाओस् भन्ने धारणा। यो कहिलेसम्म टिक्न सक्छ? जीवन मेरो बारेमा धेरै धेरै प्रश्नहरू अगाडि ल्याउँछन्। म आफै आफ्नै किसिमबाट उत्तर दिँदै जान्छु। जीवन मेरो बयानमा सन्तुष्टि हुँदैनन्। विशेष कारणवश म जीवनलाई भेट्न आएको होइन। मेरो उत्सुकताले तानेर ल्याएको कुरा म भन्न सक्दिनँ। तैपनि साथीभाइका विषयमा कुरा सुरु भएपछि उनी शङ्कारहित भए। उनलाई सचिवज्यूका फाइल लिएर जानु छ, त्यसैले छुटकरीमा कुरासम्म टुङ्ग्याई मलाई केही बेर त्यहीँ बस्न भनेर जीवन निस्के। कोठामा म एक्लै छु। मेरो नजर कृष्णबहादुरको खोजीमा छ। केही बेरपछि कृष्णबहादुर कोठामा पस्छन्। मैले उनलाई रोक्ने विचारले कुरा निकालिहालेर भने, कृष्णबहादुरजी, तपाईँ चिया बडो राम्रो बनाउनु हुँदो रहेछ। के राम्रो हुन्थ्यो र? मेरो नजिक आई लजाए जस्तै गरी भने, होटलको जस्तो कहाँ बनाउन जान्नु, हाकिम साहेब चिया नै नराम्रो भयो भनेर गाली गरिरहनुहुन्छ। त्यसो भन्नु त हाकिमहरूको बानी हो, मैले भने। साँच्चै राम्रो छ। कृष्णबहादुरको अनुहारमा खुसी छायो। उनी मसँग केही भन्न र सोध्न खोजे जस्तो गरी यताउता हेर्न लागे। मैले नजिकैको मेचमा बस्ने आग्रह गरेँ। मेच अलि पर सारी मेचको एक छेउमा टुसुक्क बसेर भने, हजुर आज दिनभर बस्नुभयो, फेरि ठुला साना सबै हाकिमलाई चिन्नुभएको रहेछ। बिहान त सुब्बा साहेबलाई मात्र खोज्नुहुन्थ्यो। मैले आफ्नो टाउको मात्र हल्लाई उनलाई सकारात्मक जवाफ दिएर भने, कृष्णबहादुरजी, तपाईँले 25 वर्षसम्म यही कोठामा मात्र काम गर्नुभयो? मेरो प्रश्नले उनलाई हाँसो फुटाए। केही सम्हालेर उनले भने, के हुन्थ्यो यही कोठामा मात्रै, यो कोठामा त 3 वर्ष भयो। यहीँ पिउन भएर मैले धेरै अड्डामा काम गरेको छु। कतिवटा मन्त्रीको कोठामा पनि बसेँ। 4 मन्त्रालयको काम गरिसकेँ अहिलेसम्म। अब कति गर्नुपर्ने हो? तपाईँको तलब कति छ नि? सुरु सुरुमा अस्थायी जागिर खाइयो, पछि स्थायी भएपछि जम्मा भएको ग्रेड समेतले गर्दा अझै 200 पुगेको छैन। 4 वर्षपछि 200 पुग्ला। घर कहाँ नि? दहचोक। यहाँबाट कसिएर हेर्दा तपाईँलाई नि 3 घन्टा, हामीलाई 2 घन्टा लाग्छ। ओहो, त्यति टाढादेखि दिनौँ आउनुहुन्छ? नआएर के गर्नु, हामी हाकिम होइनौँ। किन हाकिम भएर आउनु पर्दैन र? आए पनि उनको खुस, नआए पनि उनको खुस। घरसम्म मोटर लिन जाँदा त 11 नबजी कुनै आइपुग्दैनन्, फेरि हाजिर बजाएपछि पुगिहाल्यो। साना कर्मचारीलाई पो छड्के लाग्छ, उनीहरूलाई लाग्दैन। कृष्णबहादुरका रमाइला कुरामा म आफै हराउन जान्छु। 25 वर्षसम्म विभिन्न सरकारी कार्यालय र हाकिम छामेका कृष्णबहादुर निश्चय पनि भुक्तभोगी भइसकेको मलाई अनुभव हुन्छ। उनको भनाइमा स्पष्टता छ। धेरै बुझिसकेको कारणले धक र डर हराएको छ उनमा, सायद उनका हाकिमको अभावमा। उनले आफूलाई स्वतन्त्र महसुस गरेका हुन सक्छन्। कृष्णबहादुरजी, तपाईँलाई तलबले खान पुग्छ? म मुख्य प्रश्न फुकाउँछु। मतर्फ फरक्क फर्केर कृष्णबहादुर नमिठो हाँसोमा भन्छन्, तपाईँले बुझ पचाएर सोध्नुभएको जस्तो कुरा। कृष्णबहादुरको अर्थ म एउटा सिङ्गो शरीर मात्र त होइन, मसँग सम्बन्धित मेरा जहान छोराछोरी पनि त छन्। बरु यसरी सोध्नुहोस्, तपाईँको तलबले घरको नुन तेलसम्म त चल्छ? कृष्णबहादुरको तीक्ष्ण दिमाग देखेर म केही छिन रणभुल्लमा परेँ। मेरो एक प्रश्नको अनेक उत्तर पाउँदा तुरुन्त मैले प्रश्न गर्ने हिम्मत गर्न सकिनँ।
मैले आश्चर्यचकित अनुहारमा उनलाई हेर्दै गएँ। फेरि कुराकानीको विषयवस्तु बटुल्दै मैले भने, यति लामो अवधिसम्म जागिर खानुभएका तपाईँले नेपालका ठुला ठुला मानिस पनि त चिन्नुभएको होला। किन नचिन्नु? मन्त्री, सचिव, डाइरेक्टर, हाकिम कतियो कतिको त चाकरी गरियो, किन नचिन्नु? बेसरी चिनिन्छ। एकैछिन मौन रहे कृष्णबहादुर भन्दै जान्छन्, हामी गरिबका लागि कोही नचिनेर पनि काम छैन, आफ्नो दुःख आफैसँग छ। धेरै हाकिमहरूको गुइया हामीलाई थाहा छ। त्यही फुस्काउला भनेर अफिस छोडेपछि पनि भेट भएपछि कृष्णबहादुर अझ जागिरमै छौ, कहाँ छौ, लौ चिया खाऊ भनेर एउटा रुपियाँ फालिदिन्छन्। उनी फेरि भन्दै जान्छन्, यो हातले कति हाकिमहरूको स्वागत गरियो गरियो। अड्डाको चालामाला बुझ्न सुरु सुरुमा कृष्णबहादुर सिवाय हाकिमको मुखमा अरू केही हुँदैन। जब बुझेर अलि सप्रन थाल्छन्, घन्टी लगाउन बिर्सेर घन्टी सुनिनस् भनी उल्टै झपार्न थाल्छन्। पछि त मैले उनको मनको कुरा बुझेर काम गर्नुपर्दछ। के तपाईँले हाकिमहरूलाई अफिसको चालामाला बुझाउनुपर्छ? नजानिदो स्वरमा मैले भने, सबैले कहाँ जानेर आएका हुँदा रहेछन् र अर्को कुरा, एउटा हाकिमले गरेको व्यवहार अर्कालाई नसुनाउँदा रहेछन् नि। नयाँ हाकिमलाई महिनौ दिनसम्म त मैले भन्नुपर्छ, फाइल यहाँ छ, फलानाको घर यहाँ छ, फलानुले फलानुसँग यसरी भेट्छ, साबिक हाकिमसँग सम्पर्क भइरहेका व्यक्ति यी यी हुन्, यस्तै त हो नि। नमोटाउन्जेल मानिसको व्यवहार एउटा हुन्छ, मोटाइसकेपछि अर्कै हुन्छ। भाग्यलाई दोष दिई चित्त बुझाउने कृष्णबहादुर आफ्नो काममा त्यति असन्तुष्ट देखिँदैन। कसैले पैसा कमाई अत्यन्त धनी भएकोमा पनि उनलाई कुनै ईर्ष्या छैन। काम अनुसारको तलब भएकोमा असन्तुष्टि व्यक्त गरे पनि उनीसँग पूर्तिको उपाय शून्य छ। त्यसैले उनी सन्तुष्ट नै देखिन्छन्। यो हाम्रो नेपाली समाजको गुण भन्नु या दोष। कृष्णबहादुरलाई कुन कार्यालयमा कति कमाइन्छ त्यो थाहा छैन, तर कुन हाकिमले कति कमाए निश्चित रूपमा उनलाई थाहा छ। हाकिमको पुरानो घर वा डेरा उनलाई थाहा छ, साथै नयाँ घरका चोटा कोठा पनि उनले गनिसकेका छन्। हाकिम हुन दैवी शक्तिको आवश्यकता हुन्छ भन्नेमा उनी पूर्ण विश्वस्त छन्। त्यसैले प्रत्येक उनका हाकिमलाई ईश्वरीय शक्तिका रूपमा उनले मानिआएका छन्। उनलाई कहिलेकाहीँ साधारण रोगले सताएको बेलामा हाकिमले हप्काउँदा रोग भागेको एक दुई घटना मलाई सुनाउँछन्। 15 दिनसम्म एक दाना अन्न मुखमा नहाली दैनिक 4 घण्टाको घोडे दौड गर्दै अफिस जाई जागिर जोगाइरहेको घटना पनि सुनाउँछन्। छोरीको बिहेमा रुपियाँको अभाव हुँदा भोग्नु परेको दुःख र छोरीको घर नभएर माइतीमै राख्नुपर्ने जस्ता दुःखपूर्ण घटना बोकेका कृष्णबहादुर पाएमा हाकिमी पद चलाउन सक्ने बेहोरा मलाई सुनाउँछन्। पिउन दर्जामा काम गरिरहेका कृष्णबहादुर आफ्नो अनुभवका आधारमा हाकिमी चलाउन सक्ने अठोट व्यक्त गर्दा म आश्चर्यमा पर्दछु। उनको साधारण हिसाब किताब छ। कुरा गर्ने, साधारण नेपाली लेखापढी गर्ने र सही छाप गर्ने त हो। मुख्य काम खर्दा र सुब्बाले सकिहाल्दछन्, बाँकी रह्यो सही छाप। यसै सिलसिलामा उनले भने, जिम्मेवारी कसैको छँदै छैन। काम बिग्रियो भने माथिबाट भएको भनी थोपरिदिन्छन्। कहाँ माथि, कति माथि, माथिको टुङ्गो नै छैन। त्यति भनेर फुर्सद पाइरहेका हाकिम मैले पनि देखेको छु। भन्नुहोस् न त, त्यसो भन्न पाए मैले हाकिमी चलाउँदिनँ? कृष्णबहादुर आफ्नो होस सम्हाल्दै भन्छन्, हुन त आफूलाई यो कुरा आकाशको फल आँखा तरी मर भने जस्तै हो। आफ्नो त जातै पिउन। बाबुआमाले जन्माउँदा जुनसुकै जात दिए पनि परिस्थितिले आफ्नो जात कायम गरिदिएको छ। 25औं वर्ष त कृष्णबहादुर पिउन भनेर भनाइयो भने अब कति नै बाँचिन्छ र यसलाई हेला गर्नु। फेरि हाम्रो शास्त्रले भनेको छ, जो आफ्नो छ त्यसलाई हेला नगर्नु। कृष्णबहादुर कुरा नटुङ्गिँदै जीवन आइपुग्छन्। उनी ज्यादै खुसी अनुहारमा आफ्नो टेबलतर्फ लम्कँदै भन्छन्, हेरे न, सचिवज्यूका क्युमा बस्नुपर्ने अबेर भइहाल्यो। जीवनको अनुहार हँसिलो छ। बिहानको भन्दा जीवन अहिले रमाएका देखिन्छन्। विशेष कुरा नपरी जीवनमा यत्रो परिवर्तन पक्कै पनि आएको छैन। वर्षौंको सुक्खा आशामा कोपिला लागेको जस्तो छ। उनको अनुहारबाट म सहजै बुझ्न सक्दछु। उनीदेखि सचिव खुसी भएछन्। मैले उनीसँग सोधेँ, तिम्रो कामदेखि तिम्रो हाकिम खुसी भए? मेरो कुरा सुनेर जीवन झस्किए। ओठलाई कमाउँदै अचम्म पर्दै भने, कसरी थाहा पायो? मैले हाँसेर जवाफ दिएँ, कुन ठुलो कुरा हो र, भन न बरु, के भयो? कृष्णबहादुरलाई बाहिर गएर बस्ने सङ्केत गर्दै जीवन लामो सास लिन्छन् र भन्छन्, सचिवज्यूको आजको जस्तो मुहूर्त मैले जिन्दगीभर देखेको थिइनँ। जाने बित्तिकै मैले फाइलको बेहोरा अवगत गराएँ। घर्रामा राख्न भन्नुभयो, राखिदिएँ। टेबलकै छेउमा आज्ञा लिन उभिएको थिएँ। सचिवज्यूबाट आज्ञा भयो, सुरुदेखि नै मन्त्रालयमै छौ नि? मैले हजुर भन्न नपाउँदै कुन कार्यालयमा जाने विचार गरेका छौ भनेर सोध्नुभयो। एक्कासी त्यस्तो कुरा सुन्दा मेरो सम्पूर्ण शरीर काम्न थाल्यो। भन्न खोजेर पनि मेरो ओठ जोरिएन। केही भन्न नसकी दुवै हात जोडी निहुरिएर बसे। सचिवज्यूको कोठामा भएको घटना मलाई बताउँदा अहिले पनि उनको शरीर कामेको म देख्दैछु। उनको अनुहारमा लाली चढिसकेको छ। मानव उनी सचिवकै कोठामा छन् भन्दा भन्दै उनको वाक्य बन्द हुन्छ। उनले केही भनेका छैनन्, तर उनको परिवर्तित अनुहारले टड्कारो मलाई बताइरहेछ।
उनलाई मैले बिउजाउँदै भने, अनि के भयो जीवन? जीवन स्वयं सम्हालिँदै भन्छन्, सचिवज्यूले मलाई लाटा भनी सम्बोधन गर्नुभयो। मैले अझ केही बोलिनँ। हेर, तिमीलाई मात्र यो छान्ने मौका दिएको हुँ भनी मर्जी भयो। मेरो मस्तिष्कमा ज्वारभाटा उत्पन्न भयो। कहाँ राम्रो कहाँ नराम्रो ठम्याउनै सकिनँ। आफू बसेको ठाउँ बाहेक सबै राम्रो देखेको छु। जिन्दगीमा आएको पहिलो मौका राम्रो ठाउँमा भन्नु पर्यो। त्यो राम्रो स्थान मेरो मस्तिष्कमा चढेन। मेरो मुखमा केवल यति मात्र आएछ, साह्रै दुःख पाएको छु, जहाँ आज्ञा हुन्छ। सचिवज्यूबाट आज्ञा भयो, कर्म जान्छौ? भइगयो, मारवाडीसँग चाँजो मिलाउन तिमी सक्दैनौ। मेरो मुटु काम्न थाल्यो। एउटा अगाडि आएको कार्यालयको मौका क्षणमै गुम्यो। मेरो दिमागमा आयो, कतै रसुवाको माल कार्यालयमा त नखटाइयोस्। आफ्नो सम्हाल्दै भने, भन्सार जान पाए पनि हुन्थ्यो। मेरो मुखबाट फुत्केको वाक्यले सचिवज्यूमा हाँसो फुट्यो। अघि नै किन नभनेको लाटा भन्ने मर्जी भयो। भन्न त भने, फेरि मलाई अर्को ताप पर्यो। कतै उत्तरी भेगको भन्सारमा पठायो भने त यत्रो मौका गुम्यो। कसरी मैले आफ्नो इच्छा बताउने भनी दुविधामा थिएँ। फेरि सचिवबाट आज्ञा भयो, छोटी भन्सार जाने कि? लक्ष्य त मेरो प्राप्ति भयो, जसको प्रतीक्षामा मेरो 10 वर्षका दुःखका दिनहरू कटे। सुन्ने बित्तिकै मैले एउटा आनन्दको सास लिएँ। यही प्रस्तावलाई हुन्छ भन्न लागेको मात्र थिएँ। मेरो नजरमा रामकृष्णको स्ट्यान्डर्ड घुम्न थाल्यो। उसका केटाकेटीले हँसिलो अनुहारमा स्कुल बस कुरेको सम्झे। आफ्नो इच्छा व्यक्त गर्न दृढ निश्चय गरी एक पाइला पछाडि हटी हात जोड्दै भने, निगाह हुन्छ भने एयरपोर्ट भन्सार पाऊँ। मेरो कुरा टुङ्गिने बित्तिकै सचिवबाट आज्ञा भयो, त्यहाँ जाने त भन्छौ, चलन थाहा छ? यथार्थमा कुरा नबुझे पनि सारांशमा कुरा बुझिहाले। त्यसैले मुन्टो हल्लाएर सम्मति जनाए। उहाँबाट आज्ञा भयो, भोलि नै शिवनाथलाई मैले भनेको भनी टिप्पणी ल्याउन भन्नु। हर्षले मेरा खुट्टा टेकिएन। पछि हट्दै म बाहिर निस्केँ। यति सुनाइसकेपछि उनको शरीरमा कम्पन सुस्ताउँदै गएको छ। उनी ज्यादै खुसी देखिन्छन्। उनले आफ्नो कमजोरी बताउँदैनथे होला। म यस बखत त्यहाँ नभएको भए। जीवनका बारेमा मैले यहाँभन्दा जान्नु कसरी जरुरी पनि सम्झिनँ। अब म कुनै प्रश्न गर्ने पक्षमा छैन। केवल उनको खुसीमा साथ दिँदै मैले भने, धेरै राम्रो भयो आज। अब केही दिनपछि त एयरपोर्टतिर भेट हुन्छ अघि। धेरै होइन, धेरै धेरै राम्रो भयो। जीवनले तुरन्त व्यक्त गरे, तिमीलाई थाहा छैन मेरा दुःखका दिनहरूको सम्बन्धमा। अब भगवान्ले दिए भने केही महिनामै बास जोड्न सक्छु। जीवन आफूले विगतमा गरेका मूर्खतापूर्ण कुरालाई अगाडि बढाउँदै भन्छन्, हेर न, जुन फाइलमा म केही लेख्न चाहन्नथेँ त्यही फाइलले मेरो जीवन बदलियो। मैले आजसम्म यही नगरेर नै दुःख पाएको रहेछु। जागिर खाएपछि सुझबुझलाई बिर्सेर आज्ञा पालन गर्नुपर्ने रहेछ। जीवनले आफ्नो सुखमय भविष्यका सम्बन्धमा मलाई धेरै कुरा सुनाए। अर्को त्रासको कुरा पनि गरे। त्यहाँ विशेष निगरानी पनि छ रे। भए पनि सबैलाई चाहिने त्यही त हो नि। त्यो भएपछि कसैले केही गर्न सक्दैन भन्नेमा पनि उनी विश्वस्त छन्। धेरै समय भइसकेको हुँदा म जीवनसँग बिदा हुन खोज्छु। उनी मलाई कुराले अल्मलाउँदै जान्छन्। अन्त्यमा जीवन मलाई एक कप चिया पिलाएर मात्र बिदा दिन मन्जुर हुन्छन्। उनको अनुरोध म काट्न सक्दिनँ। जीवनको आज्ञानुसार कृष्णबहादुर चिया बनाउन जान्छन्। रातको 10 बजिसक्यो। निन्द्रा आएको छैन। बिछोनामा पुरा शरीर फ्याँकेर सुतेको छु। मेरो आँखाको वरपर जीवनको घरको घटनादेखि कार्यालयको स्थिति र पछि सचिवको आश्वासनापछि जीवनमा आएको परिवर्तन एक एक गरी आउँदै जान्छन्। शिवनाथ र कृष्णगोपाल जस्ता जिम्मेवार व्यक्तिको चित्तवृत्ति सम्बन्धमा सोच्दा म आफै डराउँछु। मेरो शरीर आरामरहित छ। घन्टौँसम्म कृष्णबहादुरका सम्बन्धमा आएको सोचाइपछि फेरि जीवन घुम्न थाल्छन् मेरो मस्तिष्कभित्र। मेरो मनस्थिति असन्तुलित हुँदै जान्छ।